सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य जगत प्रसाद जोशी।
सम्मान्य सभामुख महोदय, सरकारका प्रमुख दुईटा कार्यहरूमा राष्ट्रियताको रक्षा र जनजीविकाको रक्षा प्रमुख कुराहरू पर्ने गर्दछन्। यो सरकारले राष्ट्रियता रक्षाको विषयमा पहरेदारको भूमिका निर्वाह गर्नेछ र जनजीविकाको सवालमा विगतका सरकारहरूले गर्न नसकेका महत्त्वपूर्ण कार्यहरू यो सरकारले गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आज म मलेसियामा रगत पसिना बगाइरहेका नेपाली श्रमिकहरू जो सुरक्षा गार्डको रूपमा मलेसियामा गएका छन्, उहाँहरूको विषयमा यो सदनमा केही कुरा उठाउन चाहन्छु। 2018मा शून्य लागत नीति जुन लागू गरिएको थियो, आज त्यो नीति पूर्ण रूपमा विफल भएको छ र यस सम्बन्धी सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र मलेसियामा आज विभिन्न तरिकाले प्रताडनाबाट पीडित भइरहेका नेपालीहरू जो सुरक्षा गार्डको रूपमा रहेका छन् र उहाँहरूको सुरक्षाको निमित्त पहल कदमी लिनको निमित्त सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हामीले नीति तथा कार्यक्रम र बजेटमा हाम्रो चाहिँ उपभोगमुखी होइन उत्पादनमुखी अर्थतन्त्र भन्यौँ, तर हामीले लाएको खाएको प्रयोग गरेको अधिकांश सामग्रीहरू सबै बाहिरबाट आउँछ। अधिकांश म ललितपुर क्षेत्र नम्बर 2 जहाँ कलाको नगरी पाटनलाई प्रतिनिधित्व गर्छु, हस्तकलाको सामग्री उत्पादनदेखि त्यसको बजार व्यवस्थापनदेखि निर्यातसम्म यति धेरै समस्या छ। अहिले र मटेरियल्सको समस्या छ, जनशक्तिको समस्या छ, उत्पादन गरेको सामग्रीलाई लेबलिङको समस्या छ, निर्यात गर्न समस्या छ, यति धेरै समस्याहरू छन्। हाम्रो उत्पादन के भन्दा अहिले पनि हामी हस्तकला भन्छौँ। सम्माननीय सभामुख महोदय, म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो उत्पादन, हाम्रो पहिचान, हाम्रो नेपालीहरूको पहिचान यदि हस्तकलाको सामग्री हो भने हस्तकलाको सामग्रीको सन्दर्भमा उत्पादन बजार व्यवस्थापनदेखि निर्यातसम्म प्राथमिकतामा राखियोस्। धेरै धेरै धन्यवाद।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, आज नेपालको राजनीतिक इतिहासमा नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेतृत्व, नेपालका द्वन्द्व व्यवस्थापन र शान्तिका नायक स्वर्गीय गिरिजाप्रसाद कोइरालाको आज 103औं जन्मजयन्तीको उपलक्ष्यमा म उहाँका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 15 गते माननीय अर्थमन्त्रीले बजेट वक्तव्य दिनुभन्दा एक हप्ता पहिले सहरी विकास भौतिक पूर्वाधार मन्त्रालयमा सांसदहरूलाई आफ्नो चुनाव क्षेत्र, संसदीय चुनाव क्षेत्रको 3वटा मोटरेबल पुल र 3टा सडकको लाइन लगाएर मन्त्रालयको योजना शाखामा जसरी सांसदहरूलाई उभ्याइयो र त्यसपछि बजेटको भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालयको त्यो बजेटको पुस्तिका आइसकेपछि त्यहाँ कुनै पनि बजेट त्यो कार्यक्रम नराखिएकोमा।
मान्य सदस्य झबिलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, म आज स्याङ्जासहित देशभरका किसानहरूको आवाज बोकेर यो सम्मानित सदनमा उभिएको छु। किसानहरूले महिनौको मेहनत, पसिना र आशा माटोमा रोप्नुहुन्छ, तर केही घन्टामै बाँदरको हुलले उहाँहरूको सबै मिहिनेत र सपना सखा पारिदिन्छ। आज उहाँहरूले बाली मात्र गुमाउनु भएको छैन, आफ्नो आत्मविश्वास पनि गुमाउँदै जानुभएको छ। यही पीडाले धेरै किसानहरू खेतीपाती छोड्न बाध्य हुनुभएको छ। गाउँहरू रित्तिँदै गएका छन्, उर्वर जमिन बाँझो भएको छ। दुःखको कुरा, समस्या अब खेतीपातीमा मात्र होइन, बाँदरहरू घर बस्तीमै प्रवेश गरेर बालबालिका, महिला र ज्येष्ठ नागरिकलाई समेत असुरक्षित बनाइरहेका छन्। आज उहाँहरू बाली जोगाउने कि आफ्नो परिवारको सुरक्षा गर्ने भन्ने दोधार चिन्तामा हुनुहुन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, बाँदरको क्षति बेहोरेका किसानहरूलाई राहतको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, यति बेला बर्दियामा रोपाईको चटारो चलेको छ र आज बिहान 2 बजे रातिदेखि मल लिने किसानहरूको भिड लागेको छ सहकारीमा। त्यहाँ सहकारी मल वितरण गर्ने साल ट्रेडिङ लगायतका सरोकारवालाहरूसँग सम्पर्क गर्दा बर्दियामा जम्मा 500 मेट्रिक टन मल रहेको छ र बर्दियालाई करिब 10,000 मेट्रिक टन आवश्यक पर्दछ र मल बिना त्यहाँ रोपाईको क्रम चलिरहेको छ। सम्मान्य सभामुख महोदय, अर्को कुरा यो बिजुलीको कुरा, यो विद्युत यो 24 घन्टामा करिब 100 पटक बिजुली जाने गरेको छ त्यहाँ। विद्युत अनियमित छ त्यहाँ, सिँचाइ हुन सकेको छैन र विद्युतका लागि यहाँ चाहिँ त्यहाँको प्राधिकरणले केही बजेट मागेको छ। त्यो बजेट चाहिँ पूर्ति गर्नका लागि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य तारा प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य क्षेत्र र हस्पिटल विशेषका समस्याहरू यो सदनमा धेरैचोटि उठिसकेका छन्, तर यसको व्यावहारिक समाधान हुन सकिरहेको छैन। हस्पिटलहरू खालि स्वास्थ्यका इकाइहरू मात्रै होइनन्, यिनीहरू जनताको सुरक्षाको भरोसा पनि हुन्। त्यसकारण यसप्रति सरकार संवेदनशील हुनुपर्छ र डडेलधुराको सदरमुकाम स्थित डडेलधुरा अस्पताल सुदूरपश्चिमको 5-7 वटा जिल्लाहरूलाई सुरक्षा सेवा दिने, स्वास्थ्य सेवा दिने उद्देश्यले स्थापित थियो, तर आज यो अस्पताल आफै सेवाको पर्खाइमा छ। यहाँ चुस्त व्यवस्थापन छैन, डाक्टरहरूको उपस्थिति धेरै कम छ र उपकरणहरूको पनि अभाव छ। त्यसो भए हुनाले कहिलेकाहीँ डाक्टर पाइए पनि उपकरणको अभाव हुन्छ र उपकरण भएको बेला म्यान पावर अथवा डाक्टरहरूको उपलब्धता छैन। त्यस हुनाले सानो उपचारका लागि पनि त्यहाँबाट मान्छे सेवाग्राहीहरूलाई रिफर गर्नुपर्ने अवस्था छ। त्यसकारण सरकारको यस कुरामा, यो समस्या समाधानमा सरकारको चाँडै ध्यान जाओस् भन्ने कुराको ध्यान।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, यही असार 13 गते साँझ 8 बजे गोदावरी नगरपालिका वडा नम्बर 9 मा विद्युत सर्किटका कारण घरसँगै भित्रै जलेर 77 वर्षीय बुवाले आफ्नो ज्यान गुमाउनु पर्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसै गरी केही समय अगाडि सोही नगरपालिका वडा नम्बर 3 निवासी एक युवक घर फर्किने क्रममा सडकको पोलमा ठोकेर उपचारको क्रममा ज्यान गुमाउनु परेको थियो। यस्ता घटना नेपालका हरेक ठाउँमा दिनानुदिन बढिरहेका छन्। सामान्य सभामुख महोदय, देशका विभिन्न क्षेत्रमा अव्यवस्थित जीर्ण पोल, झुन्डिएका तार, कभर नगरिएका तार, घर तथा भवनसँगै जोडिएका विद्युतका विस्तारका तारहरू समयमा मर्मत सम्भार नहुँदा करेन्ट लाग्ने, आगलागी हुने, विद्युत अवरोध हुने समस्या बढेको छ। त्यसैले म यस सदन मार्फत नेपाल सरकार तथा सम्बन्धित निकायबाट अवस्थित विद्युत तथा सञ्चारका तारहरू र पोलहरू भएका क्षेत्रको अवलोकन गरी जोखिम क्षेत्र पहिचान गरी शीघ्र मर्मत तथा सम्भार गर्न र तारहरू व्यवस्थित गर्न गराउन।
मान्य सदस्य तैफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको बेलैया सलोनी नाका नेपालको प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार मात्र नभई लुम्बिनी आउने लाखौँ स्वदेशी तथा विदेशी पर्यटकहरूको पहिलो सम्पर्क बिन्दु पनि हो। विशेष गरी विश्व सम्पदामा सूचीमा रहेको लुम्बिनी क्षेत्रको पर्यटन विकासको प्रत्यक्ष जोडिएको यस नाकालाई सुरक्षित, व्यवस्थित र पर्यटक मैत्री बनाउने आजको आवश्यकता हो। सरकारले सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउने डिजिटल भन्सार प्रणाली, प्रविधि मैत्री निगरानी र सुरक्षा सहितको सुदृढीकरण प्रयास गरिरहेको छ। तर भन्सार छली, लघु औषध ओसार पसार तथा अन्य आपराधिक गतिविधिको चुनौती अझै कायम छ। यस्तो गतिविधिले केवल सुरक्षा चुनौती मात्र होइन, नेपाल प्रवेश गर्ने पर्यटकहरूको अनुभव र नेपालको अन्तर्राष्ट्रिय छविमा समेत असर पार्न सक्छ। त्यसले सरकारको ध्यान बेलैया नाकामा अत्याधुनिक प्रविधि मुक्ति निगरानी गर्ने प्रणाली विस्तार गर्ने, पर्यटक तथा यात्रुलाई सहज र छरितो आवागमन सुनिश्चित गर्ने, ट्राफिक तथा पार्किङ व्यवस्थापन सुधार गर्ने र सुरक्षा निकायबीच प्रभावकारी समन्वय कायम गर्ने अग्रसित गराउन चाहन्छु।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सामान्य सभामुख महोदय, सुनसरी 4मा वर्षायामसँगै बाढी डुबान र पानी निकासको समस्या गम्भीर बनेको छ। जिल्ला प्रशासनबाट 2 महिनासम्म पनि प्रभावकारी काम अघि नबढेकोले तत्काल पूर्व तयारी समन्वय आवश्यक कार्य अगाडि बढाउन सामान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। उदाहरणका लागि सुखसेना शाखा नहर क्षेत्रका अवरुद्ध नाला कलभर्ट र अतिक्रमण हटाई पानी निकास सहज बनाइयोस्। लोकी फुलचोक बीचको खुनियादार तत्काल खुलाइयोस्। महेन्द्र राजमार्ग दुवै किनारामा आवश्यक कलभर्ट र पानी निकासको व्यवस्था गरियोस्। सुनसरी खोलाको सफाई, तट व्यवस्थापन, अतिक्रमण नियन्त्रण गरियोस्। इनरवा 4 गणेशपुर सडकको उचाइ पानी निकास सुधार गरियोस्। इनरवा 8 एदिबी सडकको डुबान समस्या ठेकेदार मार्फत तत्काल समाधान गरियोस्। मधुबन बजारमा कलभर्ट विस्तार र प्रभावकारी पानी निकासको व्यवस्था गरियोस्। सम्भावित बाढी डुबान क्षेत्रको अनुगमन, पूर्व तयारी, शीघ्र कार्यान्वयन मार्फत जनधन क्षति न्यून गरियोस्। धन्यवाद।
मान्य सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, आज असार 18 गते असारको यो भेलमा पनि बिपी राजमार्ग काभ्रे सिन्धुली हुँदै पूर्वी गन्तव्य यात्रा गर्ने बाटोको अवस्था व्यवहारिक अवस्थामै छ। बन्दैछ, बन्ने आशा दिनुभएको पनि छ निर्माण कम्पनीले, तर पनि भइपरि आउँदा विपद व्यवस्थापन टोली उपलब्ध छैन। कमसेकम यो साउन र भदौको लागि मङ्गलटार इलाका प्रहरी कार्यालयमा विपद व्यवस्थापन रेस्क्यु टोली 10 जना जति व्यवस्थापन गर्न पाए आम जनतालाई केही राहत साथै सुरक्षित यात्राको महसुस हुने थियो भन्दै सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, हाल विश्वकप फुटबल फिफाको महाकुम्भ मेलाको रौनकमा छ। खेल क्षेत्रको महत्त्वलाई आत्मसात गरी सरकारले आगामी 3 वर्षमा देशभरमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशाला निर्माण गर्ने सराहनीय निर्णय गरेको छ। त्यसमध्ये एकवटा लमजुङ बेसी सहरस्थित सजी रङ्गशालालाई पनि समावेश गरियोस् भनी सम्मानीय महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। यो किन महत्त्वपूर्ण छ भने सम्भवतः गण्डकी प्रदेशकै बढी धनराशि पुरस्कार रहेको त्रिवेणी कप यही रङ्गशालामा खेलाइन्छ, तर रङ्गशालाको अवस्था अत्यन्तै जीर्ण छ। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त महिला फुटबल खेलाडी सावित्रा भण्डारी साम्बाको नाममा यो रङ्गशाला निर्माण गरियोस्, जुन उनीप्रतिको ठुलो सम्मान हुन्छ। साथै यसले जिल्ला प्रदेश मात्र नभई फुटबल खेलमा राष्ट्रिय रूपमा नै ठुलो योगदान पुर्याउँछ। साथै जिल्लाका सम्पूर्ण पालिकाहरूमा एकवटा रङ्गशाला र एकवटा कभर्ड हल पनि बनाइयोस् भनी सम्मान्यज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मानित सभामुख महोदय, मधेसको भविष्य सुरक्षित छैन, लागु औषधको प्रयोगको अड्डा भएको छ। सर्लाही 1 अन्तर्गत चन्द्रनगर गाउँपालिका, ईश्वरपुर नगरपालिका सीमा क्षेत्र, पिपरिया, गैर सिर्सिया, पिडारी क्षेत्रमा लागु औषधको ओसार पसार दुर्व्यसनको समस्या गम्भीर रूपमा बढ्दै गएको छ। सर्लाहीको युवा ठुलो जोखिममा परिरहेका छन्। यसको प्रत्यक्ष असर 16 वर्षभन्दा कम उमेरका बालबालिकासम्म पुग्न थालेको छ, जुन अत्यन्त चिन्ताजनक छ। साथै वैदेशिक रोजगारको रहेका अभिभावकका कारण धेरै बालबालिका निगरानी विहीन भई अझ बढी जोखिममा परिरहेका छन्। त्यसैले उक्त क्षेत्रमा प्रहरीको नियमित र कडा गस्ती, सीमा निगरानीलाई प्रभावकारी बनाउने र विद्यालय र समुदाय स्तरमा रोकथाम अभियान र सञ्चालन गर्न सरकारसँग म जोरदार माग गर्दछु। युवालाई सकारात्मक दिशामा लैजान युवा क्लबहरूलाई सक्रिय बनाउन, खेलकुद गतिविधि विस्तार गर्न र स्थानीय खेल मैदानहरूको सुधार र विकास गर्न अत्यन्त आवश्यक छ। यदि हामीले आज आफ्नो युवालाई जोगाउन सकेनौँ भने भोलि हाम्रो समाज मात्र होइन, हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ। धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका पहाडी तथा दुर्गम जिल्लाहरूमा देखिएको स्वास्थ्य सेवाको गम्भीर समस्याप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशको धनगढी तथा कैलाली क्षेत्रमा तुलनात्मक रूपमा ठूला अस्पताल र स्वास्थ्य सेवाहरू उपलब्ध भए पनि प्रदेशका अन्य जिल्लाका नागरिकहरू भने आज पनि आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवाको अभावमा पीडित छन्। कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम, डोटी लगायतका जिल्लाका बिरामीहरू उपचारका लागि घन्टौँ, कहिलेकाहीँ दिनौँसम्मको यात्रा गरेर धनगढी, नेपालगञ्ज वा काठमाडौँ पुग्न बाध्य छन्।
सभामुख महोदय, विशेषज्ञ चिकित्सक, आधुनिक उपकरण, सघन उपचारका क्षेत्रमा सेवा तथा आपतकालीन उपचार सुविधाको अभावका कारण धेरै बिरामीले समयमै उपचार पाउन सकेका छैनन्। कतिपय नागरिकले उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गुमाउनु परेको दुखद अवस्था अझै यथावत छ। यो केवल।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्गको नाममा मेचीनगरका 11वटा वडासहित झापा, मोरङ र सुनसरीका सोझा जनतामाथि भएको चरम अन्यायप्रति म यो संसदको ध्यानाकर्षण गराउन चाहन्छु। रेलमार्ग बन्ने भन्दै 2077 सालदेखि 5424 कित्ता जग्गा विगत 6 वर्षसम्म रोक्का राखिएको छ। 6 वर्षदेखि न त जनताले त्यो जग्गाको मुआब्जा पाएका छन्, न त आफ्नो जग्गा खरिद बिक्री गर्न पाएका छन्, न अंश बन्ड गर्न पाएका छन्, न आफ्ना छोराछोरी पढाउनको लागि ब्याङ्कमा धितो नै राख्न पाएका छन्। 6 वर्षसम्म जनतालाई आफ्नै भूमिमा बन्धक बनाइएको छ। 5-6 वर्षसम्म मानसिक र आर्थिक शास्ति भोगेका ती किसानहरूको अमूल्य समयको क्षतिपूर्ति कसले दिन्छ सभामुख महोदय? बिना योजना विकासका नाममा जनतालाई खेलाउना बनाउने यस्तो गैर जिम्मेवारी कामको न्यायिक छानबिन होस् र पीडित नागरिकलाई उचित क्षतिपूर्ति दियोस्। र अन्त्यमा सभामुख महोदय, यस्ता पुरा गर्न नसक्ने आयोजनाहरू यो सरकारले सबै खारेज गरिदियोस्। धन्यवाद।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, आज देशभरका पसल, बजार तथा व्यापारिक संस्थाहरूमा कार्यरत लाखौँ कामदारहरू बिहान 9 बजेदेखि साँझ 7-8 बजेसम्म निरन्तर श्रम गर्न बाध्य छन्। तर उनीहरूको श्रम अनुसार उचित पारिश्रमिक, सेवा सुविधा र रोजगारको सुरक्षा चाहिँ सुनिश्चित हुन सकेको छैन। यसले उनीहरूको निरन्तर आर्थिक अभाव र मानसिक दबाव साथै वैदेशिक लहरहरू बढ्दो छ। यो समस्या समाधानका लागि राज्यले तत्काल सबै पसल तथा व्यापारिक संस्थाहरूमा कामदारको लिखित नियुक्ति पत्र अनिवार्य गर्नुपर्छ। न्यूनतम पारिश्रमिक कडाइका साथ लागू गरी नियमित भुक्तानी सुनिश्चित गर्नुपर्छ। दैनिक कामको समय सीमा निर्धारण गरी ओभरटाइमको उचित भुक्तानी अनिवार्य गर्नुपर्छ। सबै कामदारलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य समावेश गरियोस्। स्थानीय तहमार्फत अनिवार्य उपस्थित अनुगमन पनि गरियोस्। कामदारको अधिकार सुनिश्चित गर्न न्यायपूर्ण श्रम व्यवस्था लागू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा सभामुख महोदय, विशेष आकस्मिक तथा शून्य समयमा हामीले सांसदहरूले उठाएको जनताको गम्भीर विषयहरू सरकारद्वारा कहिले सम्बोधन हुन्छन्? जनता।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, म आज विकास निर्माणको काममा श्रद्धेय बीपी कोइरालाको एउटा भनाइ सम्झिन चाहन्छु। म कुनै आर्थिक विशेषज्ञ होइन, तर जुन विकासले ग्रामीण जनतालाई पछारिदिन्छ त्यो विकास विकास नै होइन भनाइ राख्दै महोत्तरीमा पर्ने जनकपुर जलेश्वर बिचमा रहेको बिगही पुल निर्माण विगतको 4-5 वर्षदेखि भइरहेको छ। पुल निर्माणमा ढिलाइ हुनुको कारण डाइभर्सनमा यातायात सञ्चालन हुँदै आएको छ। वर्षा लाग्ने बित्तिकै माटोले बनाइएको डाइभर्सन पनि बगेर उक्त सडकमा यातायात घन्टौँ बन्द हुने र यात्रीहरूले घन्टौँ घाम पानीमा बस्नुपर्ने बाध्यता छ। उक्त सडकमा लाखौँ यात्रीहरू यात्रा गर्दछन्। सडक अवरोध हुँदा विद्यार्थीहरूको पठन पाठन तथा गम्भीर प्रकृतिका बिरामीहरूको पनि स्वास्थ्य उपचारमा समेत प्रभावित पर्न गएको हुँदा उक्त निर्माणाधीन।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, बालबालिका सम्बन्धी ऐन 2075को दफा 66 अनुसार बालबालिकालाई धुम्रपान, मद्यपान वा कुनै पनि कुलतमा लगाउन हिंसा मानिएको छ। जस्तै सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068ले 18 वर्षभन्दा मुनि का बालबालिकालाई सुर्तीजन्य पदार्थ बेच्न निषेध गरेको छ, तर कानुनी कारबाही फितलो छ र हजारौँ बालबालिकाहरू बाल सुधार गृहमा छन्। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, विद्यालय वरपर यस्ता वस्तु बेच्न रोक लगाइयोस्, लागु औषध बेच्ने पसल वा पसलमा अनुगमन गरियोस् र कारबाही गरियोस्।
यसमा कमी ल्याउन समाज, परिवार र विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने यसै सम्मानित सदन मार्फत स्मरण गराउन चाहन्छु।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, जाजरकोटका भूकम्प पीडितहरू कहिलेसम्म जस्ताको टहराभित्र बस्छन्, म एकदम नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले पठाएका प्राविधिकहरूले अहिलेसम्म काम सुरु गरेको मध्ये उहाँहरूले करिब करिब 400 जति मात्रै घर फाइनल गर्नुभएको छ, त्योभन्दा माथि पुग्न सकिराख्नु भएको छैन। त्यो काम गराइको गति हेर्ने हो भने उहाँले 2 वर्ष लाउनुहुन्छ। त्यसैले उहाँहरूको कन्ट्याक्ट पनि अहिले असार 25 सम्म मात्रै भएको कुरा बुझिएको छ। थप प्राविधिकहरूको व्यवस्थापन र कामको गतिलाई बढाउन म विनम्रताका साथ आग्रह गर्दछु। अर्कोतिर यो सडकहरूमा ट्राफिक नियमको पालना गर्ने सवालमा सर्वसाधारण बाटो काट्ने नागरिक र सवारी साधनमाथि लगाइएको जो ट्राफिक कर छ यो 500 देखि 1 लाख भनिएको छ। यो चाहिँ असाध्यै धेरै भयो। नागरिकहरूलाई ट्राफिक नियमको पालना गर्न सिकाउँ, कर बढाएर हुँदैन भन्ने कुराको म विनम्रताका साथ।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, देशमा हाल देखिएको परिवर्तन र नयाँ राजनीतिक चेतनाको प्रमुख श्रेय जेनजी जनआन्दोलनलाई जान्छ। आजको हाम्रो संसद र सरकार स्वयं जेनजी जनआन्दोलनकै उपज हो। तर विडम्बना, यही आन्दोलनमा संलग्न रहेका कैयौँ युवाहरू अहिले थुनामा छन्। यो समस्या काठमाडौँ क्षेत्र नम्बर 4 का निर्दोष नवयुवाहरूले समेत भोगिरहेका छन्। लाखौँ नागरिक सहभागी भएको आन्दोलनमा केवल सीसीटीभी फुटेजमा अनुहार देखिएको आधारमा पक्राउ गरेर हत्या जस्तो जघन्य अपराधमा मुद्दा चलाउनु कति न्यायोचित छ भन्ने प्रश्नको निष्पक्ष उत्तर सरकारले दिनैपर्छ। हत्या, हिंसा, आगजनी, लुटपाट वा चोरी जस्ता अपराध गर्नेलाई कानुन अनुसार सजाय हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर निर्दोष व्यक्तिलाई सरकार र सरकारी निकायले फौजदारी मुद्दामा घिसार्नु भनेको न्याय प्रणालीमाथि मात्र प्रश्न होइन, राज्यको अभिभावकत्वमाथि नै गम्भीर आघात हो। त्यसैले सरकारसँग मेरो स्पष्ट आग्रह छ, उक्त जनआन्दोलनसँग सम्बन्धित सम्पूर्ण मुद्दाहरूको छिटोभन्दा छिटो निष्पक्ष अध्ययन गरियोस्, निर्दोष देखिएकाहरूलाई तत्काल बिना शर्त रिहा गरियोस् र दोषीमाथि कानुन बमोजिम कारवाही गरियोस्, किनकि ढिलो न्याय पाउनु र न्याय।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, देशका युवा
मान्य सदस्य अगाडि बढ्नुहोस्। माइक चलेको छ होला, चेक गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला। सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि संचार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ। सभामुख महोदय, लागु औषधि नियन्त्रणको सफलता पक्राउको सङ्ख्याले होइन, कुलतमा फस्ने युवा सङ्ख्या घटेको आधारमा मापन हुनुपर्छ। त्यसैले तस्करीमाथि निर्मम कारबाही गर्दै कडा कारबाही कार्ययोजना तत्काल ल्याउन म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्गको मापदण्ड हो 7 मिटर कालो पत्रे र दुवैतर्फ 1.5 मिटरको ग्राभेल सोल्डर रहने।
झापा 3 अन्तर्गत पर्ने 25 किलोमिटर खण्डमा कहीँ कतै पनि सो मापदण्ड पुरा भएको देखिँदैन। आयोजना पुरा नहुँदै पिच उकिएर खाल्डा परिसकेको छ। पुल निर्माण भएका स्थान वरपर पिच नगरी सडक ग्राभेल नै छोडिएको अवस्था छ। यस्ता मापदण्ड विपरीतको सडक विभागबाट कसरी पास भयो? सम्बन्धित निकायले तत्काल गम्भीर अनुसन्धान गरोस्। यसै राजमार्गको कन्काई नदीमा बन्ने पुल 14 वर्षदेखि अलपत्र छ। दैनिक हजारौं यात्रु र सयौं मोटरसाइकल भाटाको पुलबाट जोखिमपूर्ण रूपमा यात्रा गर्न बाध्य छन्। सम्माननीय प्रधानमन्त्रीको निर्वाचन क्षेत्र छिर्ने सोही सडक खण्ड अन्तर्गतको पुल यसै वर्ष बन्छ कि अझै नागरिकले कति वर्ष शास्ति पाउनुपर्ने हो? धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बु बिजुली र सञ्चार समस्याबारे मैले यसअघि पनि सदनको शून्य समयमा सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर सरकारका लागि शून्य समय भनेको शून्य होइन, व्यवस्था गर्ने समय बनेको देखियो। आज पनि सगरमाथाको काखमा नागरिकहरू फोन गर्न डाँडा चढ्न बाध्य छन्। यो 21औं शताब्दीमा नेपालका लागि लज्जाको विषय हो। सोलुखुम्बुले देशलाई अरबौं राजस्व दिएको छ, पर्यटन मार्फत देशको गौरव बनेर नेपाललाई संसारभर चिनाएको छ, तर सिंहदरबारको नजरमा सोलुखुम्बु केवल राजस्व उठाउने जिल्ला मात्रै हो, जनतालाई सेवा दिने जिल्ला होइन जस्तो व्यवहार गरिन्छ। किन? एउटै विषयमा कतिपटक बोल्नुपर्ने, कतिपटक गुहार्यो भने समस्या समाधान हुन्छ। जनताको आवाज बनेर म बोल्न तयार छु। सभामुख महोदय, जनताले सरकारको खोजी गरिरहेका छन् के साँच्चै देशलाई अरबौं राजस्व दिने जिल्लाको जनताले न्यूनतम आधारभूत सेवा पनि नपाउने हो र? त्यसैले म यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, ललितपुर जिल्लाको सातदोबाटो धोलाहिटी चापागाउँ टिका भैरवसम्मको करिब 11.5 किलोमिटर सडक काठमाडौँ उपत्यका सडक विस्तार आयोजना कार्यालय स्थापना गरी 2072 सालमा 4 ठेकेदार कम्पनीसँग सम्झौता गरी ठेक्का समेत भई अधिकांश सडक निर्माण सम्पन्न भइसकेको, जसमध्ये धोलाहिटीदेखि चापागाउँसम्म करिब 5.5 किलोमिटर सडक त्यहाँका प्राचीन 3 बस्तीहरू सुनाकोटी, ठेचो र चापागाउँ मुआब्जाको विवाद, सीमा विवादका कारण आजसम्म पनि सम्पन्न हुन नसकेकोले दक्षिण ललितपुरका बासिन्दाहरू लगायत उत्तर मकवानपुरवासी त्यस्तै पश्चिम काभ्रेवासी समेत दैनिकी र केन्द्रीय राजधानीसम्म पुग्न कठिन भइरहेकोले सम्माननीय सभामुख मार्फत समस्याको वास्तविक पहिचान गरी समाधानसहित सडक विस्तार कार्य अघि बढाउन सरकारलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका 2 निवासी चितवनको भरतपुर अस्पतालमा बीएनएस तेस्रो वर्षमा अध्ययनरत 28 वर्षीय सन्तोषी श्रेष्ठ असार 14 गतेदेखि साँझ करिब 8 बजेदेखि सम्पर्कविहीन हुनुभएको छ। उहाँले प्रयोग गर्नुभएको बा प्र 06 001 प 1499 नम्बरको स्कुटर देवघाट स्थित हनुमान चोक क्षेत्रमा पार्किङ गरिएको अवस्थामा फेला परेको भए पनि उहाँको अवस्था र स्थान अझै अज्ञात रहेको जानकारी प्राप्त भएको छ। यो घटना परिवारका लागि मात्र होइन, सम्पूर्ण समाजका लागि गम्भीर चिन्ताको विषय बनेको छ। त्यसैले म गृह मन्त्रालय, नेपाल प्रहरी तथा सम्बन्धित सबै सुरक्षा निकायलाई खोजी तथा अनुसन्धानका लागि थप प्रभावकारी र तीव्र र समन्वयात्मक ढङ्गले अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोषी श्रेष्ठलाई यथाशीघ्र सुरक्षित फेला पार्नको लागि सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, सुशासनको जगमा उदाएको अपार जनमत प्राप्त नयाँ सरकार गठन हुँदा जनताले सोचेका थिए देशमा एउटा नयाँ बिहानी आउनेछ, जनताका अलपत्र परेका सपनाहरूले ओत पाउनेछन्, अब युवाहरू विदेश्नु पर्दैन। तर यहाँ त बिहानी होइन, केवल शासकका अनुहार र भाषणका रङहरू मात्र फेरिए। जनता आज पनि महँगीको रापमा, अस्पतालका लाइनमा र राज्यको उदासीनतामा पिल्सिरहेका छन्, जुन हामीले देखिरहेका छौँ। सुकुम्बासीहरू र दृष्टिविहीनहरू आन्दोलित छन्। दुःख पोख्दा
थुनामा बस्नु परेको छ। नयाँ सरकारको यही अमानवीय र उदेक लाग्दो चरित्रमाथि मेरा गाउँका एकजना बुढो बा जो चाहिँ खेती किसानी गर्नुहुन्छ, उहाँले मेरो तर्फबाट कुरा सुनाइदिनु भन्नुभएको छ। असार 15 कटिसक्यो, धान अझै रोपिएको छैन, मल अझै पाएको छैन। अस्पतालमा।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, अहिले मोरङ लगायत तराईका जिल्लाहरूमा मकै पाकेर त्यसको व्यवस्थापनको चटारोमा किसानहरू परेका छन्। तर विडम्बना, किसानहरूले मकै सुकाउने ठाउँ नपाएर विकल्पको रूपमा घर अगाडिको बाटो प्रयोग गरिरहेका छन् र स्थानीय सरकारले नसुकाउन उर्दी जारी गरेका छन् भने बाटो हिँड्ने बटुवा र सवारी साधनले दुःख पाइरहेका छन्। यो दोधारको बीच ती मकैका बिस्कुनहरूमा किसानको जीविकोपार्जन, छोराछोरीको उच्च शिक्षा समेत गाँसिएको छ। कुनै समय सनपाट, उखु र सुर्ती नगदे बालीको रूपमा उत्पादन हुन्थे, खेत हरियाली हुन्थ्यो भने घर घरमा खुसियाली छाउँथ्यो। आज ती उत्पादनहरू इतिहास बन्दै नयाँ पुस्तालाई सुनाउने दन्त्यकथा बनेका छन्। नेपाल कृषि प्रधान देश भनिन्छ, सुन्दा गर्व लाग्छ, तर किसानको अवस्था हेर्दा पीडा महसुस हुन्छ। हाल मकै बालीले उचित मोल र व्यवस्थापनको अभावले किसान पीडित छन्। अहिले रोपाइँको समय मल बिउ पाएका छैनन्। यसको समयमा उचित व्यवस्थापन, किसान र श्रमको सम्मान भएमा लाखौँ परिवारको आर्थिक अवस्था बदल्न सक्छ। कृषि उपजमा लागत लाभको आधारमा मूल्य।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, विश्वको आन्दोलनको विद्रोहको इतिहासमै सबैभन्दा छोटो समयमा सफल भएको विद्रोह जेएनजी विद्रोह गत भदौ 23 र 24 गते नेपालमा भयो। त्यो विद्रोहको जगमा निर्वाचन भयो, निर्वाचनपछि सरकार गठन भयो। सरकार नयाँ आइसकेपछि पनि त्यो आन्दोलनमा सहभागी भएका नभएकाहरूले मुद्दा खेपिरहेका छन्। मेरो जिल्ला काभ्रेमा पनि धेरै युवाहरू त्यो मुद्दाको चपेटामा छन्, झुटो मुद्दा खेपिरहेका छन्। कतिपय मान्छेहरू यो देशमा रोजगारी पाएका छैनन्। विदेश जानका लागि युवाहरूको आज पुलिस रिपोर्ट बनिरहेको छैन, कारण त्यो जेएनजी आन्दोलनमा झुटा मुद्दा खेपिरहेका छन्। म यो सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जेएनजी आन्दोलनलाई क्रान्तिको रूपमा, आन्दोलनको रूपमा स्वीकार गरिसकेको अवस्थामा, त्यही जगमा सरकार गठन भइसकेको अवस्थामा जेएनजी आन्दोलनमा सहभागी भएका र उपस्थित भएकै आधारमा मात्रै र नभएकालाई जुन मुद्दा लगाइएको छ यथाशीघ्र फिर्ता लिन, मृतक र घाइते परिवारलाई न्याय दिन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के भयो मान्य सदस्य?